सिर्जना ढाका भन्नु साथ काठमाडौँ भन्नुहुन्थेछ, तर दमक थियो। तर अब काठमाडौँमा पनि खोलिसकेको छ। हाम्रो हालत पत्ला भइरहेछ यहाँनिर।
पत्ला बुढाबुढी बिराम भयो।
बिहान उठ्ने बित्तिकै आएको, त्यही माथि फुटबल थियो कि, फुटबल हेरेर आएको कि राति सुतेको पनि छैन, निन्द्रा लागेर म बिहोस मात्रै हुन आँटेछ। छ्या, आँखा के भएको छ। हेलो, हाम्रो बिजोग भ्लगमा स्वागत छ र हामी चाहिँ अहिले काठमाडौँ आइसकिसकेको छौँ र काठमाडौँको ठ्याक्कै कहाँ आएको छौँ भन्दाखेरि अब हाम्रो पहिले चाहिँ तपाईँहरूलाई म देखाउँदैछु, सुनाउँदैछु यो कुरा। यो चाहिँ ठ्याक्कैसँग कहाँ भन्नुहुन्छ भने सृजना ढाका एन्ड बुटिकको चाहिँ काठमाडौँको ब्रान्च यसरी धमाधम बन्दैछ। 50% भन्दा एबोभ चाहिँ हाम्रो काम भइसक्यो। म 1 विक होइन 10 दिन जस्तो दमक नानी दमक बस्दा यतिको काम भएछ। बुवा नानी हेर्दैन, अनि नानी पनि सन्चो नभएर हस्पिटल ल्याएर आएको, अनि गाह्रो पो छ त। अनि यस्तो हुँदैछ, म तपाईँलाई देखाउँछु ल। अनि म चाहिँ यहाँ छु गर्मीले। र हाम्रो यो नयाँ स्टोर भिजिट गर्नुको लागि चाहिँ मेरो साथी दमकबाट आएको छ, प्लेन चढेर यही भिजिट गर्न आएको है।
यहाँ ओपनिङ गर्नुको लागि आएको। सो गाइस, तपाईँहरूको लागि अब सबैजना सोध्नुहुन्थ्यो, तर लाइक सिर्जना ढाका भन्नु साथ काठमाडौँ भन्नुहुन्थेछ, तर दमक थियो। तर अब काठमाडौँमा पनि खोलिसकेको छ। हाम्रो हालत पत्ला भइरहेछ यहाँनिर।
पत्ला बुढाबुढी रहेछ, त्यही माथि बिराम भयो,
हस्पिटल लगेर आएको बच्चाहरू के गर्नु। ढन्टड्याङ। ल यहाँ माथि जिप्सन पनि लगाइसकेछ माथि, ए जिप्सन अरे के भन्छ यो माथि जे भए पनि। अनि यहाँ पनि यस्तो गरिसक्यो होइन, प्लाईहरूको काम सक्यो, यहाँ हुँदैछ। अनि त्यसपछि हाम्रो यहाँनिर यो चाहिँ हाम्रो ज्वेलरी एरिया हो है यो चाहिँ। अनि यता चाहिँ हाम्रो के छ भन्दाखेरि नि यो चाहिँ स्टोर मात्र नभएर यहाँ चेन्जिङ रुम पनि यहीँ हो, अनि यहाँ वर्किङ एरिया पनि यहीँ हो, स्टोर पनि यहीँ हो। यहाँ चाहिँ पहिले रेस्टुरेन्ट थियो, त्यही भएर यहाँ चिम्नी रहेछ। अनि हाम्रो यहाँ रिसेप्सन यहाँ हुँदैछ। अनि यहाँ अब टक्कै ह्याङ्गिङहरू हुँदैछ, यहाँ भाइहरूले धमाधम काम गर्दै हुनुहुन्छ। र हाम्रो यहाँ इन्जिनियर भाइ चाहिँ उहीँ हो, भाइ हेलो गरिदिउँ भ्लग है। ऊ भाइ सानो भए पनि दिमाग चाहिँ छ। ल बुवा ल। अनि ठ्याक्कै यहाँ कहाँ भन्दाखेरि यहाँ चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ ब्लग हुँदैछ के त्यो, यो चाहिँ निसुमको मेकअप स्टुडियो हो। ठ्याक्कै निसुम र मेरो मेकअप स्टुडियो र हाम्रो चाहिँ एकदमै क्लोज टच भएको छ। अनि बहिनीहरू मात्रै छन्,
आन्टी किन आउन भनेको?
माने सन्चो छैन नि। अनि हस्पिटल लिएर पो आएको त म, हिजो मात्रै दमकदेखि आएको, अनि हस्पिटल पुगेर आएको।
आउनु यता।
यस्तो हुँदैछ काम कुरोहरू चाहिँ। सो टायर्ड। सानै सानै सेवा गर्छु, सेवा गर्छु। भागो भागो।
अब बस्नु जाँदैन।
अन्त
आउँछ यिनीहरू त कहाँ पछि जान्छ भन्दै होला क्या।
अब धन्न लड्यो। म चाहिँ कवितालाई पुरा काठमाडौँ सहर घुमाउँदैछु। अनि खै हाम्रो बुवा, ए नानी छोडेर बाउलाई। हाम्रो चाहिँ एकदमै यो मेन चोकमै छ, त्यही भएर यहाँहरूलाई अहिलेदेखि लोकेसन भन्यो भने कन्फ्युज हुनु नला भनेर अहिलेदेखि लोकेसन भन्दैछु। अनि यता पार्किङ गर्नुको लागि चाहिँ अलिकति दुई तिन भयो भने यही एउटै बिल्डिङ हो, यहाँभित्र मन्दिरदेखि भित्र छिर्नुपर्छ। अनि फेरि के भयो भन्दाखेरि समस्या, हाम्रो बुवा कविताको बुवा चाहिँ बिरामी हुनुभएर के भन्नु र, बिरामी हुनुभएर अवस्था नाजुक फेरि। बुवा बिचरा यहाँ एक्लै गाडीमा छोडेर बस्छ, त्यस्तो छ नाजुक अवस्था। अब गाडी कुदाउनु पर्छ मैले आफै, सब थोक आफै गर्नुपर्दा त अलिकति समस्या चाहिँ हुन्छ। यसै खुलै छोडेको थिएन बुवालाई उयो भएन होला।
बुवा र नानी अगाडि बस्नुहुन्छ होला?
अँ।
अट्नुहुन्छ?
अट्नुहुन्छ।
यतै बस्छ नि।
होइन हौ, अर्को।
ए।
बुवालाई पनि लगेको क्या।
ए।
घन्टाडेङको नि हात धुइदिन बाउ। ए।
ढेन्टाडेङ।
ए, घन्टाडेङको त्यहाँ दुध छ होला। अघि कहाँ थियो?
अँ, दुध छ त।
यसलाई दुध खायो भने यो सुत्छ त।
यता ओएमजी भएछ नि। पोखेर पानी पोखेछ, पानी पनि पोखेर। ल हौ।
ल।
ल, उयोको लुगा भिजेछ पानी पोखेर।
ल, पुर्क्यो। ल, त्यहाँ माथि राख्दैन, सुकाउनु।
सुकाइदिनु पर्यो।
मैले किन पो पिसा फेरिनँ नि? यस्तो छ हालत हाम्रो। अघिदेखि भ्लग बनाउँदा झन् कति इन्ट्रेस्टिङ हाँस उठ्ने हुन्थ्यो होला नि। बिजोग बिजोग खालको हुन्थ्यो होला, तर हेर्दा त रमाइलो हुन्थ्यो नि त अरूलाई त, हामीलाई बिजोग भए पनि। यस्तो छ है हाम्रो हालत। अब हामी अर्को काममा गएको, पर्सनल काममा, विशेष कविता विशेष काममा आएको, त्यही काममा जाँदैछौँ।
रोक्छु ल एकछिन, होइन? ल, अब चाहिँ पो रेकर्ड हुँदैछ त, अघि त गरेको थिएन हो।
तिमीलाई म त्यतिकै दिएको थिएँ।
थिचेको थिएन रहेछ नि त। गाइज, हामी त्यस्तो बिजोग बिजोग त के भन्नु र, बिजोग त देखेको छैन होला, तर हाम्रो लागि चाहिँ हाम्रो पीडा हामीलाई थाहा छ। बच्चा बच्चीले बिरामी मान्छेहरू गाह्रो भइरहेको छ। अनि विशेष कामको लागि अब चाहिँ हामी हाम्रो कामतर्फ लाग्यौँ। सृजनाको यहाँ नयाँ फेरि आउटलेट खुल्दैछ यहाँनिर, अनि त्यो पनि हेरेर अनि नानी नाम्नुमालाई पनि चेक गरेर अब चाहिँ मेरो विशेष कामको लागि हामी चाहिँ जाँदैछौँ। गाइज, जाम चाहिँ यति धेरै हुन्छ यहाँको, my God टाइपको जाम। यो औषधि अघि निकालेर दिँदैछ उसले चाहिँ। अब हेर त, औषधि कोपाको, यो कोपाको औषधि पो हो त मिन्छाङ। यहाँ हाल्नुहोस्, यहाँ हाल्नुहोस्। औषधि हो क्या त्यो? दिदीलाई दिने चक्लेट सम्झ्यो कि क्या हो, दिँदैछ हेर न।
Thank you. ए, कोपाको पो त यो त।
अर्को पनि दिने अरे। ल, ल, दुइटै ल्याउनुहोस्, यहाँ राख्नु ब्यागमा। कोपाको पो त यो त। ल, कोपा लाया भएको छ यहाँ।
कति तिर्खा लाग्यो यो, अब यो कहिलेको पानी हो।
ल ल, यस्तो जाम भइरहेछ यहाँ हेर्नु त गाइस, जाम।
बिजोग भयो म त। यो हाइवेको छेउमा भित्र गर्मी न गर्मी छ, यहाँ अलिअलि हावा आउँछ, सुत्दा पनि सुत्दैन, बिजोग छ हौ जिन्दगी। आँखा सुन्नेर। ल, यो चाहिँ हाम्रो स्टोरमा, लथालिङ्ग स्टोरमा स्वागत छ र यत्रो धेरै सामानहरू चाहिँ आएको छ। यो चाहिँ हाम्रो यहाँ काठमाडौँको स्टोरको लागि लथालिङ्गै नै छ नि हो यहाँ त। अब लुगै लुगा छ, यी लुगै नै लुगा छ, बनाउनु पर्ने छ। र यहाँ हाम्रो बोजूहरू चाहिँ आउनुभएको छ। यहाँ चाहिँ टी सर्टहरू खोज्दै खोज्दै यस्तै कस्तो नराम्रो देखेको यहाँ। चिन्डोवाला लगाएको मैले चाहिँ, यो चाहिँ नयाँवाला, नयाँ आएको यो डिजाइन।
तपाईँको अनलाइन गरौँ है?
अनलाइन गर्दा नै हुन्छ, पेमेन्ट गर्दा हुन्छ। अँ, हुन्छ। अनि अरू
सेलेक्टै हुँदो रहेछ नि त यो।
अँ, गर्मी कति गर्मी छ।
सबै राम्रो छ। सिर्जना नातिनीकोमा ढाका छ, फेरि सिलाङ छ, गहना छ, कण्ठ छ, इयररिङ छ, अनि के पो छ अरू?
गहनाहरू।
सेफ्टी सुन छ, गहनाहरू छ, चिन्डोवाला छ राईको।
सबै छ गहनाहरू। अँ, सबै
हामी चाहिँ बानेश्वरबाट आएको, टिकटकमा हेरेर।
हजुर।
कस्तो राम्रो देखेर, तर अब यहाँ लाई हेर्छु त ल कस्तो देखिन्छ।
अर्कै मान्छेको हो क्या।
अर्कोको पनि त लाउनु मिल्छ नि, हौ रहेछ त अनि। हेरौँ कस्तो रहेछ। त्यही हो साइज चाहिँ, साइज सेम हो। कपडा चाहिँ त्यो खाले। अगाडि पछाडिको देखाइ।
ल लाउनु अब। अहिले चाहिँ म चाहिँ बिहानै मुख पनि धोएको छैन, त्यही भएर मैले मास्क लगाएको, मुखै नधोई आएको। बिहानै आएर यहाँनिर हेर्दैछु। अब आफू भए जस्तो हुँदैन नि त। अनि अब यतिको भयो है। यहाँ हाम्रो सिसिटिभी जोडान भयो, वाइफाई भयो होइन। अनि सिसिटिभीको निगरानीमा हुनुहुन्छ तपाईँ टाइपको। अनि कामहरू हुँदैछ। अब यतिको भयो। अब आज भोलि पर्सिसम्म 2-3 दिनभित्रमा चाहिँ अब कम्प्लिट नै हुने टार्गेट चाहिँ हो। अब let's see. एकदमै म नै धेरै नै मेरो बिजी व्यस्तता भएको कारणले गर्दा छिटै सक्नुपर्ने अवस्था भएको छ। अब ह्याङ्गिङहरू जोड्ने क्रममै छ। अनि फेरि जाँदा जाँदै लोकेसन भन्न चाहन्छु। लोकेसन चाहिँ ठ्याक्कै यो चाहिँ बाँसबारी जाने बाटो, बुढानीलकण्ठ जाने बाटो, या त अस्ट्रेलियन एम्बासी यहीँ नजिकै छ। अनि यो चक्रपथ चोक, नारायण गोपाल चोक शालिग भएको छ नि, यो एक घरदेखि त्यही हो, त्यही चोक हो। चारवटा बाटो छ, त्यस्तो छ। आज सन्डे भएर चाहिँ यो बन्द छ, त्यस्तो छ। ल अब चाहिँ अब फेरि अर्को अपडेटमा दिइहाल्छु। अहिले एक्टिभली के भन्छ भ्लग त गर्नुपर्ने सिचुएसन छ होइन, तर के भयो भन्दाखेरि बिजी भएर भ्लग खिच्नै बिर्सिन्छु, एडिट गर्नै बिर्सिन्छु। गाइस, मैले त मुख पनि धोएको छैन, बिहान उठ्ने बित्तिकै आएको। त्यही माथि फुटबल थियो कि, फुटबल हेरेर आएको कि, राति सुतेको पनि छैन, निन्द्रा लागेर म बिहोस मात्रै हुन आँटेछ। छ्या, आँखा के भएको छ। See you guys.